हेलो, गुड आफ्टरनुन हजुरहरू सबैलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ म तुमलिङ वान नाइट जाँदैछु है। अनि यहाँ दुई तिनवटा गाडी चाहिँ सन्दकपुबाट आइसक्यो यहाँनिर।
हमारी तरफ हम लोग जा रहे हैं दोस्त के साथ तुमलिंग।
तुमलिङ। हाँ।
दोस्त लेके जाएगा संदकफू फ्री में।
हाँ।
तुमलिंग से फ्री में।
हाँ, वो तेल भी फ्री में देगा।
तेल हम दे तेल दे देंगे।
तेल भी फ्री में देगा। हाँ।
ये देखिए, ये हमारा Land rover.
ऐसा वाला गाड़ी है। ऐसा वाला गाड़ी में जाएंगे हम लोग।
किम जोंग उन का टाइम का है गाड़ी।
ये 1954 मॉडल।
1954 का।
हाँ, कैसा लगा आपको लैंड रोवर में बैठ के? कैसा लगा? अच्छा लगा तो आपको भी अच्छे लगेगा अभी।
हमको बहुत अच्छा।
अभी मेरा ग्रुप को भी फिर लैंड रोवर में लेके जा रहा हूँ, पर वो लोग जा रहा है सिर्फ तुमलिंग तक। आप लोग तो संदकफू गया था।
वही ठीक है।
वेदर कैसा था? बढ़िया। ठंडा तो है, ठंडा तो आपको लगेगा ना, इतना सी लेवल से आया है, क्यों नहीं लगेगा?
8 ना।
Feels like 5-6।
वो कम है, बहुत कम है। क्या बोल रहे हैं?
अहिले चाहिँ सन्दक चित्रेको वेदर चाहिँ यस्तो छ है। म चाहिँ 2 बजी उता आएको। अहिले सबै टुरिस्टहरू काउन्टरमा, आज मेरो ड्युटी थियो नि त, अनि काउन्टरमा टिकट सिकट काटेर लास्ट 2 बजी उता चाहिँ म यो चारजना गेस्ट लिएर चाहिँ म एक दिन तुमलिङ बस्ने, भोलि बिहान फर्किने भनेर चाहिँ लिएर आइरहेको छु तुमलिङ साइट सिनको लागि। थोडा घुमेँ इधर उधर। अहिले चाहिँ हल्का उज्यालो भयो चित्रेमा, यस्तो भइरहेको छ। अघि चाहिँ पानी पर्दै थियो। मेघमाको वेदर चाहिँ अहिले यस्तो छ, बेलुकाको वेदर, 3:30को वेदर है। यतातिर ड्यामडुम छ है, यस्तो छ। माथितिर कस्तो छ थाहा छैन। यो मेरो टुरिस्टहरू चाहिँ तिन चारजनामा एकजना चाहिँ मोनास्ट्री जाँदैछ यहाँनिर। मेघमामा नि मजाले यहाँनिर एन्जेलिया मजाले फुलेको छ है, यस्तो छ। यो चाहिँ बोर्डर पिलर, यतापट्टि भारत, उतापट्टि नेपाल है। यस्तो दामी छ है। आज मेघमामा चाहिँ यस्तो छ वेदर। एन्जेलिया, एन्जेलिया। ए, अहिलेको अहिले एकछिनमै मजाले फेरि क्लियर भएर आयो मेघमा। अघि चाहिँ अँधेरो भइरहेको थियो है, यस्तो दामी खुल्ला भइरहेको छ। यहाँ चाहिँ अब 5-5 मिनटमा वेदर चेन्ज हुन्छ है। यहाँनिर फोटो खिच्दा चाहिँ खुसी हुँदैछ है। हेर्नुहोस्, आज चाहिँ तुमलिङको वेदर चाहिँ यस्तो छ है, सबै जग्गा ड्यामडुम छ है, यस्तो छ। अन्त मेरो गेस्ट चाहिँ आज भोलि फर्किने भएको थियो, तर के गर्नु, भोलि पनि बस्ने भयो। अन्त भोलि बस्ने भएकोले गर्दा चाहिँ म अब गाडी झार्ने हो यहाँबाट। दिल्ली साला त रड्डी रहेछ है। ल, अब सिधै तुमलिङदेखि चाहिँ म सुकिया पोखरी जान्छु। तेल पनि हाल्नुपर्ने छ अलिकति हो, यसले गर्दाखेरि सिधै सुकिया पोखरी जान्छु है। यतातिर चाहिँ उज्यालो छ, फेरि माथितिर चाहिँ अँधेरो ड्यामडुम केही नदेख्ने। सुकिया रोडतिर चाहिँ एकदम मजाको उज्यालो यी छ्याङछुङ छ हो। कहाँसम्म चाहिँ यस्तो छ हेरौँ। अहिले चाहिँ म चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि सुकिया जाँदैछु। सुकियामा अब पेट्रोल पम्प बन्द भयो कि बा, तेल हाल्नु भनेर गएको। अहिले मोटामोटी तपाईँको 5:30 भइसक्यो। यहाँनिर पम्प त छिटो बन्द हुन्छ अब सुकियाको त। हेर्दै जाउँ अब। सुकिया पोखरी त्यस्तो छ आज होइन, वेदर सुकिया पोखरीको चाहिँ। आज आइतबार चाहिँ गोर्खे हाट हो सुकिया पोखरी, तर हाटहरू डल्लै उठेर गाडीहरू प्याक भइसकेको छ हो। यहाँतिर चाहिँ हाटहरू थियो नि त, हल्का एक दुईजना चाहिँ रहेछ यहाँतिर। यतातिर पनि रहेछ हाट। यता पेट्रोल पम्पतिर चाहिँ फेरि यस्तो रहेछ वेदर हो है। अब पेट्रोलको छ कि छैन, ए डिजल छ कि छैन पम्प हो, जाँदैछु जानु चाहिँ। अब हेरिदिउँ। आइतबार पम्प पुगेर आयो झुक्किएर हो, आइतबार रहेछ नि त आज त। यस्तो नमिठो झुक्कियो। म चाहिँ आज आइतबार रहेछ, सुकियामा आएको बेलामा चाहिँ तेल पनि हाल्नु पऱ्यो भनेको थिएँ, झुक्किएँ होइन। अब चाहिँ म यहाँ साथीको घरमा जाँदैछु एकछिन हो। मेरो बुढियाहरू पनि यहीँ आएको छ नि त। योदेखि यो सिँढीदेखि ओह्रालो लड्यो भने चाहिँ यहाँ हिँड्नु पर्दैन, सिधै सिधै घरमा पुग्छ तल।
मेरो लुगाहरू चाहिँ त्यो धुनेमा हालिरहेको छु, लाउने लुगा त।
यहीँ होला है। यो नक्कली रहेछ यहाँ।
आउन। बस न। आउन छिटो।
बाइकवालाहरू छ त यहाँ त। म चाहिँ यहाँ आएको थिएँ होइन, मेरो साथी हो, मेरो बुढीको पनि साथी नै हो नि त। यिनीहरूको त पुरा डान्स हुँदो रहेछ आज। आज चाहिँ यहाँनिर गोर्खे हाटमा भेट भएर चाहिँ यिनीहरूको जमघटो भेट भएछ नि त यहाँनिर। त्यसले गर्दा आज चाहिँ यहाँ डान्स हुँदैछ यिनीहरूको पुरा खतरा।
र अहिले चाहिँ हामी फर्केको, अघि अलिक म ढिलो ढिलो आइपुगेँ तेल हाल्नुको लागि। तेल पनि आज आइतबार रहेछ, झुक्के पम्पमा तेल पाएन होइन। र एकछिन साथीकोमा बस्दा ओर्दा अँधेरो भइहाल्यो, त्यही भएर चाहिँ अहिले हामी फर्किँदैछौँ यहाँ सुकियाबाट।
ल, आज चाहिँ साथीकोमा गएर आउँदा निकै नै रात पऱ्यो हो। घर आइपुगेँ, तेल सेल पनि पाएन। आज आइतबार रहेछ, नमिठो झुक्कै भयो हो। अब खानासाना खाने। बिचरा आमा पनि बन्द गरेर पनि गइसकेछ, ताला साला मारेर।
उयो बिरालो लात्ताले हानेर। दुध।
खाना रेडी भएको?
अब खिचडी बनाइरहेको छु।
एप्पल काटिदिन्छु हो, खिचडी बनाइदिन्छु। यो लगाउँ ल अनुहारमा।
आज चाहिँ छिटो मिठो खाना खिचडी खायो। आमालाई सोध्नु पर्दैन खाना?
आमा पर्दैन होला हौ, यो उयो फ्लास लाँदा त खाँदैन, आउँदैन।
त्यसो भने होस् है।
अँ, फ्लास नलाँदा चाहिँ बोलाउँदा हुन्छ हो, फ्लास लगेको छ भने चाहिँ नबोलाउँदा पनि हुन्छ, लाँदैन फेरि अहिले बोलायो भने पनि हो। त्यही भएर हामी त के, म त खाँदिनँ।
तिनीहरूलाई पुग्यो भने फोन गर्नु नि।
अँ, फोन गर्नु भने बिर्सेछु नि त, पुग्यो भने तपाईँले गरिदिनु न।
ल म फोन गर्छु अब। अब आज खिचडी खाएर चाहिँ मलाई चाहिँ एकदम हल्का सादा खाना खानुपर्छ नि त, खिचडी खाएर। ल्यान्डिङ।
ल्यान्डिङ।